Hello guys, welcome back to my channel. आज चाहिँ म दक्षिण कोरियाकै one of the popular place यसुसीमा आइसकेको छु। हामी चाहिँ हिजो बेलुकै सुनसनमा आएको थियौँ। यहाँभन्दा 30 किलोमिटर पर चाहिँ होटल बसेर अहिले चाहिँ हामी यहाँ बिहान यहाँ आइसकेका छौँ। मसँगै मेरा यहाँ हाम्रो ग्रुपको टिम पनि छ, हाम्रो ग्रुप पनि छन्। अहिले चाहिँ हामी जस्ट यसो खाजा नास्ता गर्ने भनेर चाहिँ यहाँ एकछिन बसिरहेको हो। अहिले चाहिँ हामी यहाँ यसुको फर्स्ट एक्सपेरिमेन्ट लिन लागिरहेछौँ। यो चाहिँ आर्टल्यान्ड एन्ड कल्चर रिसोर्ट भनेर लेखेको छ। यहाँ एउटा पर्सनको चाहिँ पर पर्सन चाहिँ यहाँनिर 25,000 रहेछ टिकट चाहिँ, र हामीले टिकट गरिसकेका छौँ। यहाँ अब चाहिँ हामी भित्र यहाँको पार्कभित्र जानेछौँ, के कस्ता छ दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। यस, अहिले चाहिँ हाम्रो यहाँ हाम्रो इन्ट्री भइसकेको छ। हाम्रो वा यो हो नि त होइन ठाउँ कस्तो भएर यता यता यो चाहिँ हाम्रो फर्स्ट एक्सपेरिमेन्ट। यहाँ हाम्रो पहिलो यात्रा हाम्रो यहाँबाट सुरु हुँदैछ।
अब हाम्रो यहाँबाट चाहिँ यसो स्टार्ट है। अब हाम्रो यस
अब हाम्रो यहाँ हाम्रो जर्नी चाहिँ यहाँबाट सुरु भयो। जस्ट वाउ, यस्तो होस् न होइन, आएर अलिकति पैसा तिरेपछि पैसा असुल होस् न भन्ने चाहिँ हाम्रो पनि जस्ट चाहना हो। एकैचोटि यहाँ भित्रबाट बाहिर निस्किँदा त बेग्लै आकाशबाट एकैचोटि जमिनमा खसे जस्तो फिल हुँदो रहेछ त। भित्र यस्तो रमाइलो, एकैछिनमा तातो घाममा, तर केही छैन। हाम्रो फेरि नेक्स्टमा एकदमै राम्रो हाम्रो राम्रो सरप्राइजवाला छ यहाँनिर होइन। आमामा यहाँ हेर्नु के हो, साइकलको पाङ्रा नि यस्तो मजाले सदुपयोग गरेको छ त। अनि हाम्रोमा कबाडीले बेचेर अघि कहाँ पुर्याइ कला भने यो हो नि त होइन।
20 रुपियाँ केजीले जान्छु नि त।
यसु भनेपछि सायद यो देखेपछि यसु भनेपछि सबैलाई थाहा होला। अहिले चाहिँ हामी यसुको one of the best place, wow, हामी यही हेर्न आएको यहाँनिर, यही हेर्न आएको, यही हेर्न आएको। उसलाई चाहिँ होइन है, फेरि कसको बुढी हो खै थाहा छैन कसको। हामी चाहिँ यसको लागि आएको हो। नम्बर ल्याउ न मनोज भित्रबाट। लिइसक्यो? 5जना भन्यो मान्छे। यहाँ फोटो खिच्न, यो ठाउँमा फोटो खिच्न पनि पालो पर्खिनु पर्ने रहेछ
भित्र बस्नु हामी। 51 कति? 51 51 भन्ने त्यो कुदिहाल्नुपर्छ अरे।
आमामा 18 हुँदैछ त भर्खर।
हो र?
कति कहाँ छ?
अघि 18 भन्दै
18 हेर त टाइम पर्नुपर्छ।
ऊ यहाँ हिँड्नै बाँकी छ फेरि। म चाहिँ यहाँ एकछिन चढ्नु मन पऱ्यो। कहाँ जाने हो? यहाँबाट देखिन्छ होला नि, आउन।
माथि बसौँ न मन।
पालो पर्खेर घुमौँ। अहिले चाहिँ हामी यहाँबाट चाहिँ अब यहाँ वरिपरिको भ्यू चाहिँ हेर्न सक्छौँ हामी। लु रुजा बन्ने यहाँबाट समुद्र सबै देख्ने रहेछ उतापट्टि हो पर हो।
छालले खुट्टामा हानोस् भनेको।
त्यो त भरे यसो जानुपर्छ। हाम्रो नम्बर पालो पर्खेर बसेको पुरै आधी घन्टा जति पर्खिनु पर्ने रहेछ। गर्मीले पसिनै सोरी भइसक्यो, पालो आउँदैन। यहाँ छिर्नलाई, यहाँ फोटो खिच्नलाई आधी घन्टा पर्खिनु पर्ने। पर्खिँदा पर्खिँदा वाक्क दिक्क भयो, बुनाहरूलाई अल्छी लाग्यो अरे। अब हामी चाहिँ अलिक तलतिर एकछिन घुमेर आउनु पऱ्यो भनेर यहाँ कति अरे हाम्रो 51 नम्बरमा पालो रहेछ, बल्ल 30-35 नम्बर चल्दै रहेछ। अब हामी चाहिँ यता यो निकै गाह्रो होला जस्तो छ फोटो खिच्न। हामी यसलाई यहाँ थाती राखेर एकछिन तलतिर घुमेर चाहिँ आउनु पर्ला जस्तो छ। हामी चाहिँ सुन्दर ठाउँ रहेछ यहाँनिर घुम्नलाई चाहिँ यहाँ एकदमै धेरै यहीँनिर हाम्रो हजुर यो बाटोमा
हुँदै हो।
चाहिँ कला होला। यो चाहिँ यो अन्डाबाट निस्किँदै गरेको हो यो। आम्मा के भन्छ यसलाई, बुढो बालक होइन, अन्डाबाट निस्केको बुढो बालक रहेछ यो चाहिँ। ए वृद्ध बालक, बालिका पो रहेछ, बालक पो भन्ने चाहिँ। यहाँ खेल्नु नि लाइनै बस्नुपर्ने होला नि त होइन। यहाँ चाहिँ पुरै गाइजहरू चाहिँ यता हावा खाँदै रहेछन्। हामी चाहिँ यहाँ पालो पर्खेको, पालै आएन र हामी चाहिँ अब फेरि यतानिर। हाम्रो यो पनि फ्रीमा होला नि त होइन, देखाएको टिकट? अनि अघिको चाहिँ किन चाहिँ त्यत्रो तिर्यौँ त हो र?
ए यहाँ त जिप लाइन रहेछ क्या हो।
अँ उ त्यो वाला तलको त्यो अर्को त्यो 3D वाला त्यो अर्को रहेछ क्या तल।
हामी चाहिँ अहिले यो स्काई वक खेल्नलाई चाहिँ टिकटमा आयो त।
पाँचवटा होइन?
अँ 5वटा।
5명요.
ए
스카이워크는 포기하면 환불이 안 됩니다.
ए
ए
꼭 타셔야 돼요.
이거 원피스 입으면 안 된다고요?
아니, 위에 바지를 입고 타시면 바지 드릴 거예요.
예. 예.
이거 하나만 ए, 괜찮아요. हाम्रो चाहिँ स्काई वकको लागि अहिले यहाँनिर थाहा छैन रहेछ टिकट। अब चाहिँ हामी स्काई वक चढ्नलाई चाहिँ हाम्रो गाइजहरू रेडी भइसकेका छन्।
अघि ए ल, अनि हाम्रो लुगामा हुन्छ है।
1cm가 모자라요, 굽이.
माथि आउँछ अरे हौ यस्तो, यहाँ माथि यस्तो हालिदिन्छ अरे, हुन्छ होला नि।
ल।
मुहार अलिक चम्किलो पार न हौ, के हो यस्तो?
그냥?
यता घाममा हेर्दैन रहेछ, चस्मा लगाएको
घामले हो।
후회하지 말고 빨리 지금 이거 혼자서 살 수 있어?
भयो। ल जाउँ। ल गाइज, अब कस्तो छ त यहाँ? जाने होइन, डराउने होइन नि, डराउने होइन, रुने होइन।
हाम्रो ड्रेस
ल how is your feeling? कस्तो feeling भयो?
very very excited, very very excited and
लड्दा त तलै पानीमै झरिने रहेछ नि फेरि, तल झर्नु भएन यहाँबाट।
ल
ल गाइस, हामी चाहिँ एकदम हाम्रो ग्रुपहरू रेडी भइसकेको छ।
뛰지 마.
अब यहाँनिर यो स्काई वकको लागि हो।
오른손 여기 잡고 왼손 여기 잡고 걸어가세요.
first experience.
절대 뛰지 마세요.
ला मुनि हेर्न त सकिन्छ कि मुनि हेर्न
यो मुनि
왼손 여기 잡고 걸어가세요.
चाहिँ पुरै वाटर छ, वाटर।
출발할게요. 절대 뛰지 마세요.
ल ल छुलबाल छुलबाल सिजाक झर्ने त केही छैन नि होइन?
장난치지 말고 오른손 여기 잡고 왼손 여기 잡고 걸어가세요.
छैन।
절대 뛰거나 장난치지 말고 걸어가세요.
ओके 알겠습니다.
오른손 여기 잡고 왼손 여기 잡고 걸어가세요. 그걸 이쪽 손으로 잡아주세요.
네.
네, 줄 잡고 걸어가세요.
네. 가자 가자 가자.
अड्केको त छ नि।
सँगै सँगै जाऊ न, पर्खेर लैजाऊ न, अड्किँदैन हौ। आमा कस्तो यहाँ अनि खुट्टा काम्दैछ क्या बुढो तिम्रो।
भेरी भेरी एक्साइटेड।
वा वा वा, म चाहिँ खासै स्क्यारीमा छुइनँ है।
त्यो ठुलो छ नि, ठुलो प्यालै हिँडेर त्यसले गर्नु
हिँड हिँड, केही हुन्न। तल नहेरी पर मात्रै, अगाडि मात्रै हेरेर हिँड न,
फुस्केको होइन, सबैको तलै छ हौ।
अगाडि मात्रै हेर न, अगाडि मात्रै।
कति त लामो रहेन रहेछ हिँड्नु।
अँ भुइँमा तल चाहिँ नहेर, अगाडि मात्रै हेर। तल चाहिँ भ्यू यस्तो छ।
दुईटा पाइला दिदी सुइसी चाल्नु कि
कुद कुद, सोही कि सोही कुद।
सुइसी फुस्किने पनि लडिँदैन हौ।
अँ झर्दैन, केही नै हुँदैन।
अँ अड्किहाल्छ। हिँड न, मलाई यतिकै सजिलो छ। पाइला गर्नु हुँदैछ अनि दाइले भनेको कि दाइ खोजी
हजुर मलाई यताबाट लात्तीले हानिसक्यो पछाडि। अँ ग्लास रहेछ, वाउ।
तलबाट हामीलाई हेर्दै हुनु।
तल भुइँमा चाहिँ नहेरी हिँड न, उता मात्रै अगाडि मात्रै हेर न।
केही हुन्न हौ, केही हुन्न, सुइसी हिँड्नु न। अँ हो त्यसरी
हाम्रो यहाँ एउटा बुनु चाहिँ पुरै डरले खुट्टा काम्दैछ भन्छ। ए सिसा पनि रहेछ अनि यो पनि रहेछ होइन।
बिच बिचमा सिसा खोल्छ है।
मनोज त अनि गयो त, पर्ख न हो मनोज।
पर्खन हेर न।
ल है, हाम्रो आजको हाम्रो यसुको पहिलो ड्रिम चाहिँ हाम्रो लगभग हाफ चाहिँ सक्सेस भइसकेको छ यहाँबाट। अब हामी यहाँबाट यो सकेर हामी यहाँनिर फोटो खिच्नु पर्नेछ। हाम्रो के अरे
वाउ, भिडियोमा मात्रै देखेको थियो, आज त आफै हान्यो।
यो चाहिँ हाम्रो। ल मनोजले त सकायो त।
मनोज हेर न, नहेर मलाई। वाउ, आँखा चिम्ले त हिँड्ने भइहाल्यो नि म त।
हिँड्ने भयो अहिले चाहिँ।
अँ ब्रेक लाउ न,
ब्रेक कस्दैन ल, अघि भन्नु पर्दैन यहाँ।
ती झर्दा नि हुन्छ, नसक्ने भए।
यतैबाट जाउँ ल।
अह यो त जिपलाइन नै खेल्नु नपर्ने रहेछ, एकैचोटि हुने रहेछ।
अँ भैँसी किन्दा पाडो पहाड आयो।
Yes, we are success.
Safe landing.
Safe landing ल। यस आमा यतापट्टि फर्क है।
쭉 놔두고 잡아요.
थाम्छ हौ,
बल नलाउनु आफै जान्छ। यस गयो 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 गयो।
आफै जाने होइन,
रुन्छ है, नरु है,
यता आउने उसले ठेलिदिन्छ होला नि त।
जान्छ जान्छ।
हात छोडेर एकचोटि।
자, 줄 잡고 푹 앉으시고요. 네, 앉으세요. 다리 쭉 뻗 됩니다. 다리 앞으로 쭉 뻗으시고
ए गयो। यहाँ जानलाई रेडी भइरहेछ यहाँनिर।
도착할 때 다리 들어주시고요.
ए गयो। जिप लाइन पनि खेल्न नपर्ने रहेछ यहाँनिर। यो पो रहेछ त लास्ट मजा पो हुने रहेछ त। आहा सर जिप लाइन। यो चाहिँ हामी स्काई वाक मात्रै होला भनेको त जिप लाइन पनि यो के अरे उपहारमा आउने रहेछ, उपहारमा। ल कता हो? औ यस थोचा गरियो।
올라갈게요.
ल सक्यो होइन? कस्तो भयो त?
रेस पो भयो त,
कस्तो भयो? फ्रेस भयो? रमाइलो भएन?
मजा आयो।
अहिले मजा आएर, अघि झन्डै रुयो, अहिले मजा आएन। ल गाइस, यो चाहिँ अब हामीले सक्यौँ। अब हामी माथि आमामा यो के अरे वृद्ध बालक यहाँ अन्डाबाट निस्किने ठाउँ रहेछ।
वृद्धवालाको टाढो हिँड्नु।
सामान सबै ल्यायो नि होइन? यताबाट जाउँ न घुम्दै।
मलाई त उयसमा पनि मजा आएको जिपमा।
त्यो त नि जिप नखेले नि भयो। छोटो छोटो रहेछ, छोटो यो स्काई वाक नै हो तर अलिकति छोटो रहेछ, छोटो दूरीको। जस हामी नयाँलाई चाहिँ यतिको ठिकै भयो जस्तो लाग्यो मेरो चाहिँ अनुभवमा। गाइजहरू पनि अब यतिको सेटिस्फाई नै भयो होला नि त होइन मामा?
यस,
ठिक छ। बाहिर गर्मी भयो, यहाँ चाहिँ एकछिन शीतल ताप्न।
शीतल ताप्न।
आमामामा वा कस्तो शीतल रहेछ। मजाले गराऊ। आमामा यहाँ त फेरि पुरै ढुङ्गै ढुङ्गाको रहेछ त। ल स्टोनै स्टोन रहेछ यहाँनिर। ओढाड जस्तो रहेछ, ओढाड जस्तो, तर यो आर्टिफिसियल के, यो चाहिँ खास चाहिँ हेर्दा चाहिँ स्टोन जस्तो तर के अरे पेपर रहेछ क्या है। अहिले चाहिँ हामी बाहिर चाहिँ एकदम गर्मी भएर चाहिँ खासमा यहाँनिर भित्र एकछिन शीतल ताप्नलाई चाहिँ आएको हो। शीतल रहेछ यहाँ चाहिँ एकदम,
त्यति होइन,
यसो चलिरहेको मजाको।
त्यो चाहिँ फर्केर त्यहाँबाट माथि जाउँ भने
खास चाहिँ हामी यहाँ फोटो खिच्नु भनेर आएको। यहाँनिर एकदमै धेरै टाइम चाहिँ वेटिङमा रहेछ, पालो आफ्नो नम्बर दिएर चाहिँ पर्खेर बस्नुपर्ने रहेछ यहाँनिर। लगभग हाम्रो पनि पालो आउन आँट्यो अब चाहिँ। गाइस मेरो चाहिँ बल्ल पालो आयो यहाँनिर, कुर्दा कुर्दा गरेर कुदेर जानुपर्ने अरे यहाँ पालो नपाएर। गाइस यहाँ एकदम धेरै लाइन रहेछ। अहिले चाहिँ मेरो पालो चाहिँ अब सकिसकेको छ। म चाहिँ यहाँबाट आउट हुन लागिरहेको छु। एक घन्टा कुरेर एकता छोडिदिनु छ, सेन्टी फ्ल्याट भयो होइन घामले,
माथि त हावा आउने है।
अनि करोडको नि पुरै।
माथि त हावा आउने हो।
अब हाम्रो चाहिँ यहाँनिर फोटो खिच्ने प्रोग्राम सकियो, भोकले पनि सेन्टी फ्ल्याट हुन लाग्यो। अब तर हामी यहाँनिर अब केही छिन यसो भिजिट गरेर केही छिन यसो दृश्य अवलोकन गरेर हामी चाहिँ
लागेको हाम्रो दाइलाई।
नेक्स्ट टाइम अब अर्को ठाउँ जानेछौँ फेरि। हामी चाहिँ अब यहाँनिर प्रवेश गर्न लागिरहेछौँ। अहिले चाहिँ हाम्रो यहाँनिर म्युजियमको प्रवेश भइरहेछ। ग्यालरी म्युजियम रहेछ क्या,
म्युजियम भनेको थ्री आर्ट
के अरे?
थ्री आर्ट सेम उसको फोटो सेम आउँछ त, अनि ऊ मान्छे जस्तै आउँछ।
फोटो खिच्नु भन्दा यहाँ रहेछ त। ल ठिक छ। आमामामा कहाँ पस्ने होइन?
उयो के यो
खिच्दा खिच्दा ल फोटो खिच्दा। को हो खै, नचिनिने रहेछ त यहाँ त। ग्यालरीको म्युजियम रहेछ यहाँ चाहिँ, ग्यालरी आर्ट रहेछ यहाँ चाहिँ। पुरै म्युजियम चाहिँ म्युजियम हो तर पिक्चर्स हो, ग्यालरी म्युजियम रहेछ। अब चाहिँ हामी यहाँ कस्ता कस्ता छ हामी चाहिँ यहाँ घुम्नेछौँ। यो चाहिँ पुरै ग्यालरीबाट यो फोटोको रहेछ। डल्फिन रहेछ यहाँनिर, डल्फिनको। अरू गाइजहरू कहाँ गएछ? यहाँ के छ यहाँभित्र फेरि? आम यहाँ यस्तो रहेछ फेरि। यो चाहिँ मेन पोइन्ट होला। ए के फोटो खिच्नलाई लाइन? फोटो खिच्ने लाइन हो यो?
सिसामा
कस्तो सिसा छ रे?
मुनि सुते जस्तो गर्ने तर माथि सिसामा देखिने चढेको जस्तो।
ए यो चाहिँ के हो? ए खाने, जाऊ ल मामा खाऊ त यो, जाऊ त। यस यस। के खाने ल खोइ?
अड्किँदैन त नि।
टाउको मात्रै हो नि त अनि। चाहिँ के हेरेर मात्रै बस्नु भने खानु नपाइने? पनिसमेन्ट होला यो पक्कै। खानु नपाइने, हेरेर मात्रै बस्नु। यहाँको एक्टिभिटी चाहिँ सबै कम्प्लिट पार्यौँ। अब चाहिँ हामी बाहिर जाँदैछौँ, यताबाट जाउँ।
के गर्नु, मान्छेको भाग्य पनि नदेखिँदो रहेछ। पहिला यस्तो घाममा हिँडिन्थ्यो कति, अब अहिले एसीवाला गाडीमा सरर छ। अब यसमा हाम्रो के दोष, भाग्यकै खेल त होला नि।
भाबीको लेखा।
फिलै आएन, अघि झन्डै आँसु झरेको थियो।
कहाँ आउँछ त बुढा त्यस्तो भने।